नमस्कार, म अर्जुन गेवाली। भारतीय जनता पार्टीका विदेश विभाग सदस्य विजय चौथाईवालेको नेपाल भ्रमण भएको छ र यसलाई विभिन्न जोड र कोणबाट आफ्नै किसिमले व्याख्या र विश्लेषण गर्ने नेपाली जर्ज सोरोसवादी र विशेषतः फन्डिङ मिडिया र फन्डिङ बुद्धिजीवीहरूको विगतदेखिकै वर्ग चरित्र हो। मैले पटक पटक भनेको छु, नेपालका 99.9% पत्रकारहरू जासुसी मिसनमा काम गर्छन् र यहाँका मिडियाहरूले अधिकांश अपवाद बाहेक नेपालका मिडियाहरूले मिसनमा काम गर्दछन् र यस्ता मिडियाहरूबाट सम्प्रेषण हुने समाचार, विचार, टिप्पणीहरू पनि मिसन अनुसारै तपाईँको सम्प्रेषण हुने गर्छन्। जस्तो तपाईँले कान्तिपुर मिडिया ग्रुपमा हेर्ने हो भने हामी 20-22 वर्षको छँदै त्यो कान्तिपुरमा हेर्दा त्यही खालका लेखकहरू थिए, त्यही सिकेलाल, त्यही तपाईँको लोकराज बराल, त्यही कृष्ण खनाल, होइन, त्यही खालको जो के भन्दा इन्डो पश्चिमा डिपेस्टसँग जोडिएका छन्, त्यही खालका विचार सम्प्रेषण गर्छन् यहाँका मिडियाहरूले। यहाँको मिडियाको वर्ग चरित्र नेपाल एकीकरणको जगमाथि प्रहार गर्नु, नेपाल एकीकरणको लिगेसीलाई घृणा गर्नु र कथित लोकतन्त्रको बजारीकरणको नाममा होइन आफूलाई अग्रगामी र के भन्दा परिवर्तनकामी देखाएर यहाँको संस्कार र संस्कृतिमाथि आक्रमण गर्नुलाई अथवा अघोषित रूपमा आफ्नै मातृभूमिलाई बलात्कार गर्नुलाई उनीहरूले के भन्दा आफूलाई गौरवान्वित गर्छन् र त्यसलाई उनीहरूले अग्रगमनको एउटा भाष्य निर्माण गरेका छन् र परम्परा, संस्कार, एकीकरणको जग र लिगेसी बोक्नेहरूलाई उनीहरूले एउटा भाष्य र शब्दावली निर्माण गरेका छन्, जसको नाम उनीहरूले प्रतिगमन राखेका छन् अथवा त्यस किसिमको भाष्य निर्माण गरेर यहाँ एउटा प्रोपगन्डा फैलाएको छ। त्यसले यहाँका मिडियाहरूले यस प्रकारका पात्रहरूलाई महत्त्व दिनु नौलो कुरा होइन। विजय चौथाईवाले आफैमा भारतको अहिलेको केन्द्रीय राजनीतिमा त्यति प्रभाव राख्ने व्यक्ति चाहिँ होइनन्, किनभने जस्तो अहिले भारतको सत्तारूढ भारतीय जनता पार्टीभित्र विशेष गरेर प्रधानमन्त्री नरेन्द्र मोदी, अहिलेका गृहमन्त्री अमित शाहदेखि लिएर उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ, यो टिम छ एउटा भारतीय जनता पार्टीभित्रको, त्यो जो निर्णायक टिम छ भारतीय जनता पार्टीभित्र र राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएस का अध्यक्ष जो मोहन भागवत हुनुहुन्छ, उहाँ पनि अब कसैले स्वीकारे पनि नस्वीकारे पनि अथवा नरेन्द्र मोदीसँग उहाँका कतिपय विमतिहरू जो गत निर्वाचनमा देखिए, सम्भवतः त्यो नरेन्द्र मोदीले पश्चिमा कित्ताबाट अलग भएर अर्को ध्रुवतिर जब नरेन्द्र मोदी आकर्षित भए त्यसपछि आरएसएसको आक्रमण विशेष त नरेन्द्र मोदीमाथि केन्द्रित भएको थियो र त्यो आरएसएस पनि भारतीय जनता पार्टीको केन्द्रीय राजनीतिमा एउटा निर्णायक फोर्सकै रूपमा मानिन्छ। हामीले हेर्दा यसरी हेर्नुपर्ने हुन्छ। जस्तो सन् 2014मा जब भारतको लोकसभा निर्वाचन को सुरुवाती चरण थियो, धेरैले प्रधानमन्त्रीको भारतको आकाङ्क्षी अथवा प्रधानमन्त्री बन्ने भारतको क्रममा उनीहरू लालकृष्ण आडवाणीलाई देखेका थिए। लालकृष्ण आडवाणी सिनियर नेता पनि र भारतीय जनता पार्टीको संस्थापक पनि। तर एकाएक राष्ट्रिय स्वयंसेवक सङ्घले कसलाई अगाडि सार्यो भन्दा लालकृष्ण आडवाणीको विकल्पमा उसले नरेन्द्र मोदीलाई अगाडि सार्यो, जो नरेन्द्र मोदी के भन्दा गुजरातको मुख्यमन्त्री बन्नुभएको थियो 3 पटक, र त्यो नरेन्द्र मोदी आरएसएसको रोजाइमा पर्यो र लालकृष्ण आडवाणीलाई पछाडि धकेल्दै नरेन्द्र मोदी प्रधानमन्त्री बन्नुभयो। तर अब 2024को निर्वाचनसम्म आइपुग्दा विशेष त राष्ट्रिय स्वयंसेवक सङ्घ र नरेन्द्र मोदीको बिचमा केही अन्तर्विरोध पनि नदेखिएको होइन। अन्तर्विरोधहरू देखिए, किनभने भाजपा शक्तिशाली बनेको थियो। सम्भवतः यो 24को निर्वाचनको यो परिणामको अपेक्षा भाजपाले यो के भन्दा बहुमत पनि नआउला भन्ने कल्पना थिएन, किन भन्दा भारतीय जनता पार्टीले दुई तिहाईको अपेक्षा गरेको थियो। तर अपेक्षाकृत गठबन्धनले मेजोरिटी ल्याए पनि भारतीय जनता पार्टी एक्लैले बहुमत ल्याउन पनि सकेन। यसभित्र आरएसएससँगको अन्तर्विरोध अर्थात् नागपुरसँगको नरेन्द्र मोदीको अन्तर्विरोधलाई पनि लिने गरिन्छ र अहिले नागपुरले विशेष त आरएसएसले अहिले विकल्पको रूपमा आदित्यनाथलाई अगाडि सारेको छ। यो कुरा एकदम प्रष्ट छ। बीचमा उत्तर प्रदेशको निर्वाचन परिणामलाई देखाएर जस्तो सन् 2024को भएको निर्वाचनमा उत्तर प्रदेशमा विशेष त अमित शाह पक्षधरकालाई धेरै टिकट दिइयो भाजपाभित्र, जसको कारण उत्तर प्रदेशमा पराजय भोग्न पुग्यो, जसले भाजपाले आफ्नो एकल बहुमत गुमाउनु पुग्यो उत्तर प्रदेशको कारण। त्यसो त्यो निर्वाचन परिणामलाई लिएर उनीहरूले जो आदित्यनाथमाथि, किनभने फेरि आदित्यनाथ प्रतिस्पर्धी हुनुहुन्थ्यो र अब जस्तो नरेन्द्र मोदीले अगाडि बढाउन त अमित शाहलाई चाहनुभएको छ, तर राष्ट्रिय स्वयंसेवक सङ्घले आदित्यनाथलाई अगाडि बढाउन चाहेको छ। आदित्यनाथलाई घेराबन्दी जब भारतीय जनता पार्टीभित्रको एउटा गिरोहले गर्न थाल्यो, त्यसपछि स्वयं राष्ट्रिय स्वयंसेवक सङ्घ त्यो आदित्यनाथको पक्षमा उभिएपछि मोदी अथवा अमित शाहहरू पछाडि परेका थिए। त्यसले भारतीय जनता पार्टीभित्र विजय चौथाईवालेहरू कुनै निर्णायक होइनन्। यो कुरा हाम्रो आम नेपालीले बुझ्न जरुरी छ। अब हामी कहाँका शासकहरूको के छ भने अहिले जो हामीकोमा जो शासन सत्तामा छन्, अब म ओलीलाई यो भन्दिनँ किन उहाँको विरासत झापा हिंसाको भए पनि ओली भारतमा बसेका नेता पनि होइनन् र भारतीय सीमापार आतङ्कवादमा सामेल भएका होइनन्। तथापि 28 सालको नक्सलाइट प्रभावित झापा आन्दोलनलाई भारतको नक्सलाइटसँग जोडेर व्याख्या र विश्लेषण पनि गरिन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन, किनभने त्यति बेला चीनमा पनि माओ सेतुङको सत्ता रहेको अवस्थामा त्यो भारतीय सत्तारूढ दलसँगको जसरी माओवादी मार्फत सीमापार आतङ्कवाद चलाइयो अथवा जसरी कङ्ग्रेस मार्फत सीमापार आतङ्कवाद चलाइयो, त्यो सीमापार आतङ्कवादसँग झापा मुभमेन्ट जोडिएको थिएन। त्यसैले सम्भवतः नेपाल कम्युनिस्ट पार्टीका पुराना नेता र अहिले उहाँ नेकपा मसालको महामन्त्री हुनुहुन्छ, सम्भवतः दरभङ्गा प्लेनममा भाग लिने त्यति बेलाका कम्युनिस्ट पार्टीका नेताहरूमा यति बेला जीवन्त रहेको जस्तो कमल कोइराला केही समय पहिला बित्नुभयो, उहाँको अन्तिम अन्तर्वार्ता मैले लिएको थिएँ। कमल कोइराला एउटा दरभङ्गा प्लेनममा भाग लिने हुनुहुन्छ। केही समय पहिला मैले 98 वर्षीय कृष्णप्रसाद भण्डारीको लिएको थिएँ, उहाँ पनि दरभङ्गा प्लेनममा भाग लिने एउटा प्रतिनिधि हुनुहुन्छ जो रायमाझीको पक्षमा उभिनु भएको थियो र दरभङ्गा प्लेनममा संविधान सभाको पक्षमा आफ्नो के भन्दा एजेन्डा अगाडि सार्नुभएका मोहन विक्रम सिंह जो 90 दशकको उमेरको वरिपरि हुनुहुन्छ, उहाँले झापा लिएर माओवादीहरूलाई कम्पेरिजन गर्दा त्यति बेला एउटा विश्लेषण उहाँले गर्नुभएको थियो। कम्तीमा पनि झापा आन्दोलनमा लागेकाहरू उग्र वामपन्थी भड्का भए पनि उनीहरूमा एउटा क्रान्तिकारी स्पिरिट थियो। माओवादी त्यो होइन, यो भनेको एउटा दक्षिण अफ्रिकाको इन्काथा, अर्थात् दक्षिण अफ्रिकामा एउटा इन्खाता भन्ने दल थियो, त्यो इन्खाता जसरी पछि गएर एउटा लुटेराहरूको समूहमा परिणत भयो, यो माओवादी त्यस्तै ठुलो दल बनेर सत्तामा पुग्ने उद्देश्यअनुसार यो अगाडि बढेको र यो कुनै क्रान्ति थिएन। उहाँको त्यो विश्लेषण, तथापि म उहाँसँग वैचारिक रूपमा सहमति राख्दिनँ, तर उहाँले माओवादी हिंसाको प्रारम्भकालमा गरेको विश्लेषण सत्य साबित गरेको भएको छ र आज माओवादी ठ्याक्कै मोहन विक्रम सिंह घर्तीले जुन माओवादीको प्रारम्भकालमा जुन टिप्पणी गर्नुभएको थियो, लुटेराहरूको दलमा परिणत हुन्छ भनेको त्यो दलमा परिणत भइसकेको छ भन्दा, किनभने यिनीहरूको सुन तस्करीदेखि लिएर हामीले यिनीहरूका सबै गतिविधि हेऱ्यौँ भने त्यो देखिन्छ। त्यसैले मैले यो इतिहासको यो फेरस्त किन ल्याएको भन्दा जस्तो विजय चौथाईवाले जस्ता अहिले भारतीय जनता पार्टीका निर्णायक कुनै पात्र होइनन् उनको, तथापि अब यस खालका पात्रहरूलाई जसरी विगतमा रले सीताराम येचुरीहरूलाई जस्तो नेपालको वामपन्थीहरूको मनोविज्ञान बुझ्नु पर्यो भने सीताराम येचुरीलाई पठाउँथ्यो, तथापि उनी भारतको कुनै निर्णायक अब पङ्क्तिमा त सीताराम येचुरी थिएनन्, किन भन्दा त्यहाँको त्यो जुन आफूलाई कम्युनिस्ट पार्टी भन्छ त्यो के भन्दा चर्चको घेराभित्र तपाईँको अहिले सीमित रहेको छ। जस्तो अहिले कम्युनिस्टहरूको अस्तित्व कहाँ छ भन्दा केरलामा छ, जहाँ शङ्कराचार्य अवतरण गरेको ठाउँ, जो अहिले 92% 90% त्यहाँ चाहिँ के भन्दा क्रिस्चियन बनाएको छ। जस्तो नेपालको गोरखनाथ अवतरण गरेको ठाउँलाई पश्चिमाहरूले त्यही किसिमले अखाडा बनाएका छन्, केरलालाई त्यही किसिमले बनाए। त्यसले हामीले यो जोड र कोणबाट हेर्दा विजय चौथाईवालेको त्यति ठुलो प्रभाव भारतमा देखिँदैन। अब यो किन देखिँदैन, जस्तो तपाईँहरूलाई याद होला जति बेला प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, अहिलेको परराष्ट्र मन्त्री आरजु राणालाई राखी कूटनीति, अब जस्तो अब हामीकोमा त जनै पूर्णिमामा जनै लगाउने चलाउँछ, तर भारतीयहरूको दाजुभाइहरूले दिदीबहिनीबाट राखी बाँध्ने चलन यो हाम्रो नेपालीहरूको होइन। तथापि यहाँ अहिले पश्चिमाहरूले चलाएको यो ओम शान्ति लगायत यिनीहरूले अब यो खालको संस्कृति भित्राएका छन्, त्यो वास्तविक नेपाली संस्कृति चाहिँ होइन।
होइन, त्यो भारतीयहरूको संस्कृति हो। हाम्रो त के भन्दा दिदीबहिनीहरूबाट तिहारमा टिका लगाउने संस्कृति हो, हाम्रो त्यो राखी बाँध्ने संस्कृति होइन। तथापि विजय चौथाईवालाले अहिलेको परराष्ट्र मन्त्री आर्जु राणालाई जो राखी बाँधेर एउटा दिदीबहिनीको रूपमा त्यो एउटा राखी कूटनीति जो आर्जुले विजय चौथाईवाले मार्फत भारतीय जनता पार्टीभित्र आफ्नो स्पेस बढाउनका निमित्त प्रयोग गर्नुभएको थियो। जस्तो त्यो प्रभाव विजय चौथाईवालेको जस्तो पछिल्लो चरणमा देखिएन, त्यसले उहाँको भारतभित्र कति प्रभाव त, भारतीय जनता पार्टीभित्र कति प्रभाव त, जस्तो यहाँका मिडियाले जुन रूपमा उहाँलाई महत्त्व दिएका छन् अथवा बोकेका छन्, जुन रूपले उचालेका छन्, अब हाम्रो ऋषि धमलाजीले त पक्कै अन्तर्वार्ता लिनुहुन्छ होला, त्यसपछि विजय चौथाईवालाले के अन्तर्वार्ता दिनुहुन्छ भन्दा हिन्दू गणतन्त्रको अन्तर्वार्ता दिनुहुन्छ, त्यो भन्नै परेन होइन, किन हामीले अगाडि नै उहाँका सुनिसकेका कुराहरू हुन्। तथापि त्यो एउटा सूचना लिनको निमित्त प्रयोग चाहिँ उनीहरूले गरेका हुन सक्छन्, जस्तो मनोविज्ञान बुझ्नका निमित्त यस खालका पात्रहरू प्रयोग हुन्छन्। त्यो राजनीतिमा कूटनीतिमा त्यसलाई अस्वाभाविक मानिँदैन। जस्तो विजय चौथाईवाले त्यति प्रभावशाली प्रभाव उहाँको रहेनछ भन्ने कहाँबाट देखिन्छ भने जब प्रधानमन्त्री केपी ओली जे गएको मङ्सिर 17 गते चीन भ्रमण जानुभयो र बीआरए फ्रेमवर्कमा उहाँ सम्झौता गरेर आउनुभयो। पहिला हुन त त्यति बेला अमेरिकामा ट्रम्पले पनि जितिसक्नु भएको, ट्रम्पले अमेरिकामा निर्वाचन पनि भएको थिएन, डिप स्टेट पावरफुल नै थियो। त्यो समयमा भारतीय जस्तो विदेश सचिव नेपाल आउनुभयो, जस्तो मिश्री आउनुभयो, आइसकेपछि उहाँले अहिलेको परराष्ट्र मन्त्री आर्जु राणालाई भारत निमन्त्रणा दिनुभयो र भारतमा भव्य स्वागत उहाँको गरियो आर्जुजीको। दोस्रो पटक जाँदा उहाँलाई त्यस किसिमको स्वागतको कुरा त परै जाओस्, एउटा सामान्य शिष्टाचार भेटघाट पनि उहाँले पाउनु भएन र उहाँले यही विजय चौथाईवालालाई अब आफ्नो कुरा राख्नका निमित्त प्रयत्न चाहिँ गर्नुभयो। प्रयत्न गर्दा पनि सफल चाहिँ उहाँ हुनु भएन र एउटा कार्यक्रममा उपस्थित भएर फर्कनुभयो। जति बेला बीआरआई फ्रेमवर्क सम्झौता चीनमा अहिलेको सरकारले प्रधानमन्त्री ओलीको नेतृत्व अथवा शेरबहादुर देउवाको नेतृत्व, स्वयं परराष्ट्र मन्त्री आर्जु राणा त्योभन्दा पहिला प्रधानमन्त्रीको भ्रमणभन्दा पहिला चीन भ्रमण जानुभएको थियो र चिनिया समकक्षी वाङीसँग उहाँले पनि भेटघाट चाहिँ गर्नुभएको थियो। र त्यसपछि उहाँ अथवा भारतलाई उहाँले के टिप्पणी चाहिँ अझ दिल्लीमा गएर गर्नुभयो भने यदि हामीले बीआरआई नगरेको भए यो वामपन्थी समीकरण हुन्थ्यो, माओवादी केन्द्र र एमाले एकीकरण हुन्थ्यो, त्यसकारण त्यो रोक्नको निमित्त पनि त्यसरी पनि बीआरआई हुन्थ्यो, त्यसले हामीले बाध्यताले गरेको भनेर उहाँले यो सम्भव हो। किनभने एउटा स्वतन्त्र र सार्वभौम देशको परराष्ट्र मन्त्रीले बोल्ने भाषा त्यो अत्यन्तै लाजमर्दो थियो र अत्यन्तै तपाईँको के भन्दा कूटनीतिक मूल्य र मान्यता भन्दा बाहिरको थियो। किनभने नेपाल एउटा सार्वभौम देश हो, स्वतन्त्र देश हो र यसले अर्को कुनै छिमेकी राष्ट्रसँग आफ्नो राष्ट्रिय स्वार्थ अनुरूप गर्ने सम्झौताहरूलाई तेस्रो देशसँग यसले निर्णय लिनुपर्ने कुनै आवश्यकता छैन र यो एउटा स्वतन्त्र देशको एउटा प्रधानमन्त्रीको हैसियतले प्रधानमन्त्री ओलीले गर्नुभएको थियो, तर त्यो मूल्य र मान्यता विपरीत उहाँले अभिव्यक्ति दिनुभयो। तथापि विजय चौथाईवालाले धेरै कोसिस गर्दा पनि भारतीय जनता पार्टीका कुनै पनि नेतृत्वहरूले उहाँलाई शीर्ष नेतृत्वहरूले भेट नदिएको यो धेरै भएको छैन, किनभने हामी कहाँ बिर्सने चलन छ। त्यसपछि जानुभयो उहाँ दोस्रो पटक एउटा कार्यक्रमको बहानामा जानुभयो, एउटा कर्सीको रूपमा मात्र परराष्ट्र मन्त्री एस जयशङ्करले उहाँलाई भेट दिनुभयो र त्यो भेट किनभने कुटनीतिमा कस्तो हुन्छ भन्दा कसरी हात मिलाइन्छ, अब कसरी गला मिलाइन्छ, बसाइको पोजिसन के छ, कुटनीतिमा यस्ता धेरै कुराहरूले पनि अर्थ राख्छ। त्यहाँ आर्जुजी जानुभयो, उहाँले एउटा कर्सीको रूपमा विदेश मन्त्री एस जयशङ्करले भेट त दिनुभयो, तर त्यति महत्त्व दिनु भएन। यो विजय चौथाईवालेको राखी कूटनीति त्यहाँ मात्रै होइन, अन्यत्र पनि विजय चौथाईवालेको राखी कूटनीति आर्जुजीले प्रयोग गर्न नखोज्नु भएको होइन। जस्तो कुम्भ स्नान मेला होइन, अब त्यहाँ सबै गए, जस्तो गगन थापा या तपाईँले जुन राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेहरू पनि कुम्भ स्नानमा गए, उनीहरू त्यो अहिलेको सत्तारूढ भारतीय जनता पार्टी आरएसएससँग एडजस्ट हुन गएका, उनीहरू धर्मको दृष्टिकोणले होइन, धर्म त धारण गर्ने कुरा हो, तपाईँ श्रद्धा विश्वास आस्था हुन्छ, जस्तो यहाँका नेपालमा भन्छन् नि धार्मिक पर्यटन भन्छन्, तपाईँ तीर्थस्थल र शक्तिपीठहरूमा घुम्न होइन जाने, तपाईँलाई आस्था छ, विश्वास छ, ठिक छ, तपाईँले आस्था नराख्न सक्नुहुन्छ, तपाईँ नास्तिक हुन पनि सक्नुहुन्छ, त्यो तपाईँको आफ्नो व्यक्तिगत कुरा। तर जो शक्तिपीठ या तपाईँको मठ मन्दिरहरूमा गइन्छ त्यो आस्था र एउटा विश्वासले त्यो प्राप्तिका निमित्त गइन्छ, किनभने आस्था र विश्वासमाथि तर्कहरू हुँदैन, धेरै तर्कले त्यहाँ काम गर्दैन। जानुभएको थियो जस्तो कङ्ग्रेस महामन्त्री गगन थापादेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेसम्म कुम्भ स्नानमा जानुभयो। तर अब शेरबहादुरजी पनि उहाँ त धर्मको दृष्टिकोणले होइन, किनभने पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने विश्वेश्वर प्रसाद कोइराला र आफ्नै आमा बाबुको क्रिया नगरेका विश्वेश्वर प्रसाद कोइराला र मेरो क्रिया पनि गर्नु पर्दैन भनेर छोराछोरीलाई पनि क्रिया गर्न नभन्नुभएका अहिले कङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइराला अथवा शेखर कोइरालाहरू लगायतका उनीहरूमा धर्मको आस्था र विश्वास होइन, उनीहरू धर्मलाई एउटा आफ्नो राजनीतिक उद्देश्य परिपूर्तिको निमित्त प्रयोग गर्न चाहन्छ काङ्ग्रेसले। त्यसैले काङ्ग्रेस र जसरी काङ्ग्रेस भारतले चलाएको सीमापार आतङ्कवादी सङ्गठन हो, यसलाई धर्म र धर्मप्रति विश्वास छैन र त्यस्तै माओवादी सीमापार आतङ्ककारी जो समूह हो उसलाई पनि धर्मप्रति विश्वास छैन। जो पुष्पलाललाई जो चलायो सीमापार आतङ्कवादका निमित्त भारतले, उनमा पनि धर्मप्रति विश्वास छैन। अहिले यिनीहरू जो जसले धर्म या संस्कृतिको कुरा गरेका छन् त्यो संसारबाट उदय भएको परम्परागत तपाईँको के भन्दा एउटा धर्म संस्कृति त चाहे अब रुसमा होस् अथवा चीनमा होस् अथवा तपाईँको अहिलेको अमेरिकामा होस् या उत्तर कोरियादेखि लिएर भारतमा होस्, त्यसमा उनीहरूले एडजस्ट हुन खोजेका हुन्, होइन? त्योभन्दा बाहिर होइन। तपाईँले लिखित दस्तावेजहरू हेर्नुहोस्, बीपी र पुष्पलालहरूका अथवा माओवादी तपाईँको सीमापार आतङ्ककारीहरूको त प्रश्न छ, उनीहरूले त नेपालका मठ मन्दिर देखि लिएर धेरै आक्रमण गराए। यो आक्रमण गराउनेमा स्वयं भारतीय जनता पार्टी र आरएसएस पनि आबद्ध छ र सँगै, होइन? यसमा यो कुनै विमति छैन, किनभने यहाँको जो हिमवत खण्डीय धर्म संस्कृति र सभ्यता हो त्यसलाई भारतीय शासकवर्गहरू समाप्त गर्न चाहन्छन् र त्यो मिसनमा उनीहरूले सीमापार माओवादी आतङ्ककारीहरूलाई सहयोग गरे। नेपालका नारायण प्रसाद पोखरेल जस्ता धर्मगुरुहरूको हत्या गर्न अथवा मुक्तिनाथ अधिकारी जस्ता संस्कृत पढाउने धर्मगुरुहरूको हत्या गर्न। त्यसैले अब यस खालको मिसन चलाएका मिडियाहरूले विजय चौथाईवालालाई धेरै महत्त्व दिएका छन्। त्यसैले विजय चौथाईवालेको त्यति भारतीय जनता पार्टीभित्र त्यति ठुलो उनको भूमिका छैन भन्ने कुरा आरजु राणाको विगतको जो राखी कूटनीति थियो, जो आरजु राणा भारतमा जाँदा उनले जो पछि विशेष त पछिल्लो बीआरआई फ्रेमवर्क अगाडि ओलीले बढाइसकेपछिको पोजिसनमा उनी भारतमा जाँदाखेरि उनलाई त्यति महत्त्व नदिनु र विजय चौथाईवालेको राखी कूटनीतिले पनि काम नगर्नुले उनको हैसियत भारतीय जनता पार्टीभित्र त्यति छैन। अब भारतीय जनता पार्टीभित्र धेरै विङहरू छन्, जस्तो आरएसएस एउटा महत्त्वपूर्ण विङ छ, जस्तो जनसङ्घबाट गएकाहरू छन्, जस्तो डाक्टर सुब्रमण्यम स्वामीहरू, उनीहरू जनसङ्घबाट भारतीय जनता पार्टीमा आबद्ध भएका हुन्। त्यसले गर्दाखेरि जस्तो डाक्टर सुब्रमण्यम स्वामीहरू अहिले लगभग भारतीय जनता पार्टीबाट किनारा लागेको अवस्था छ। तपाईँहरूलाई नयाँ पुस्तालाई कति याद छ, 2046 सालमा जुन 18 महिना नाकाबन्दी लगायो भारतले र सीमापार आतङ्ककारी त्यति बेलाका काङ्ग्रेस र वाम मोर्चाहरूले त्यो जो नाकाबन्दी छ त्यसलाई उनीहरूले प्रजातन्त्रलाई सहयोग गरेको भने त्यो सीमापार आतङ्कवाद नै थियो, अघोषित रूपमा, घोषित रूपमा होइन, त्यो अघोषित रूपमा थियो। त्यो सीमापार आतङ्कवाद मोडालिटीमा चलाइएको नाकाबन्दीकै समयमा त्यति बेला आन्दोलनको नेतृत्व संयुक्त वाम मोर्चाको तर्फबाट साना प्रधानले गरेकी थिइन्, किनभने पुष्पलाललाई विगतदेखि नै रहले सीमापार आतङ्कवादको लागि संरक्षण गरेको थियो र उनैकी श्रीमती थिइन् साना प्रधान। यो कतिलाई याद छ, उनले वाम मोर्चाको नेतृत्व गरेकी थिइन् भने नेपाली कङ्ग्रेसको नेतृत्व त्यति बेला गणेशमानजीले गर्नुभयो र गणेशमान दुवै मोर्चाको सर्वोच्च कमान्डरको रूपमा गणेशमानलाई घोषणा गर्यो। तिनै गणेशमान सिंह जो अहिले नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ, प्रकाशमान सिंह उहाँका बुबा, उहाँको निवास चाक्सीबारीमा डाक्टर सुब्रमण्यम स्वामी, हरकिशन सिंह सुरजित र चन्द्रशेखर जो आउनुभयो र राजा वीरेन्द्रलाई तथा नाम विदेशीहरूलाई ल्याएर गाली गराइएको थियो र त्यो गाली गर्ने मध्येका एक थिए डाक्टर सुब्रमण्यम स्वामी, जो उनी राजा वीरेन्द्रलाई पढाएका पनि थिए र राजा वीरेन्द्रका एक प्रकारले गुरु पनि थिए। यसरी अहिले त्यो सुब्रमण्यम स्वामी जनसङ्घबाट गएका थिए। त्यो विङका नेतृत्वहरू अहिले के भन्दा ओझेलमा छन् अथवा किनारामा छन्। र करिब करिब विजय चौथाईवालेको हैसियत त्यस्तै हो। हुन त उनी भारतीय जनता पार्टीको विदेश विभागमा छन्। जस्तो मैले पनि केही भारतीय जनता पार्टीका यहाँ आएका तपाईँको नेताहरूलाई भेटेको छु, काठमाडौँमा आएका, किनभने मलाई पनि एउटा चासो थियो यिनीहरूभित्र के हुन्छ, कतिसम्म छ त बुझाइ। जस्तो डाक्टर दिनेश उपाध्याय एक समय नेपालमा ओहोर दोहोर गर्नुभयो। जस्तो भगत सिंह कोश्यारी, उहाँ भारतीय जनता पार्टीको उपाध्यक्ष नै हुनुहुन्थ्यो, उहाँ पनि नेपाल ओहोर दोहोर त्यो समयमा निकै गर्नुभयो। मैले उहाँहरूसँग 3-4 पटक भेट गरेको छु। सम्भवतः भगत सिंह कोश्यारीको हैसियतको त अहिलेको विजय चौथाईवाले हुनुहुन्न, अब म दिनेश उपाध्यायलाई त म भन्न सक्दिनँ। मैले कुरा गरेँ उहाँहरूसँग, करिब 3-4 पटक उहाँहरूसँग टेबल टक प्रत्यक्ष डायलग भयो। डायलग हुँदाखेरि त्यो उहाँहरूको मानसिकता के छ भन्दा एन्टी पाकिस्तान र एन्टी चाइनिज फोबिया छ। मैले प्रारम्भमै भने दक्षिण एसियाली राजनीतिमा चीन भारत एकता र बाह्य सन्तुलन नै हाम्रो राष्ट्रिय हितमा हुनसक्छ, त्यो भारतको हितमा पनि हुनसक्छ, त्यो दक्षिण एसियाका छिमेकीहरूको हितमा पनि हुनसक्छ। त्यो कुरा भनिसकेपछि उनीहरू यो खालको कुरा सुन्नै तपाईँको चाहिँ चाहँदैनन्, होइन, सुन्नै चाहँदैनन्। करिब मेरो भेट 3-4 पटक भयो। मैले उहाँहरूलाई चर्चले कसरी नेपालको माओवादी हिंसा चलायो, भारतमा जो सीमापार आतङ्कवाद, अब त्यसमा त के भन्दा भारतीय जनता पार्टी पनि सामेल छ, आरएसएस पनि सामेल छ, र पनि सामेल छ, त्यो कसरी चलायो भन्ने पुस्तक पनि मैले उहाँहरूलाई दिएँ। सम्भवतः सबै संस्करणहरू पाँचौँ र छैटौँ संस्करण अथवा होइन छैटौँ र सातौँ संस्करण उहाँहरूको हातमा नपरेको हुनसक्छ, तर पाँचौँ संस्करणसम्मको बाइबल र माओवाद भारतीय जनता पार्टीका मुख्य नेताहरूको हातमा चाहिँ पुगेको छ। मैले उहाँहरूलाई भने यो पढ्नुहोस् तपाईँहरूले, किनभने सीमापार आतङ्ककारी गतिविधि तपाईँले कसरी चलाउनु भयो भनेर दिएँ। मैले त्यो पुस्तक चिनिया निकटका बुद्धिजीवीहरूलाई पनि दिएको छु, मैले 3-4 जनालाई दिएको छु। तपाईँहरूले यो हेर्नुहोस्, तपाईँहरू यहाँको माओवादीलाई कम्युनिस्ट कम्युनिस्ट भन्ने रूपबाट हेर्नुभएको होला अथवा माओ सेतुङको नाम भएको हुनाले त्यो आवरणबाट पनि तपाईँहरूमा भ्रम हुन्छ होला। मैले भनेको कुरा तपाईँले पत्याउनु पर्छ भन्ने कुरा छैन, तर तपाईँको के भन्दा नेपालको राजनीतिक घटनाक्रम जति हामी भूगोलमा रहेकाहरूले बुझेका छौँ, तपाईँहरू बाहिर रहेकाहरूले त्यो त्यति बुझ्न सक्नुहुन्न, किनभने यो माटोसँगको तपाईँहरूको सम्बन्ध के भन्दा जोडिएको छैन। हाम्रो के भन्दा यो माटोसँगको सम्बन्ध जोडिएको छ। यो जोड र कोणबाट पछि त्यो तपाईँको सिनुवाबाट निस्कने पत्रिकाले बाइबल माओवादलाई कोट पनि गरेको थियो, किनभने जस्तो कोट गरेको थियो गोर्खामा भूकम्पबाट भत्केका घरभन्दा पहिला चर्चहरू जब निर्माण भए त्यो तस्बिर राखेर मैले अन्नपूर्ण पोस्टमा लेखेको आर्टिकल र त्यो पुस्तकलाई सिनुवाबाट निस्कने पत्रिकाले कोट गरेको थियो। भनेपछि उहाँहरूले त्यो हेर्नुभएकै रहेछ। सम्भवतः यो पुस्तक चिनियाहरूको हातमा पनि पुगेको छ र भारतको पनि शीर्ष नेतृत्वहरूको हातमा पुगेको छ भारतीय जनता, तर उनीहरूले यसप्रति कुनै पनि प्रतिक्रिया दिएनन्। मैले पछि फर्केर आउँदाखेरि फेरि पटक पटकका भेटहरूमा सोधेँ, मैले तपाईँहरूलाई जो दिएको थिएँ, किनभने अहिले त अब दोभाषेको समस्या त छैन, दोभाषेहरू त जति पनि पाइन्छ, किनभने ट्रान्सलेट गरेर सुन्ने त। अनि एकजना मित्रले भन्यो तपाईँको किताब त मैले भारतीय जनता पार्टीको अफिसमा देखेको थिएँ, आरएसएसको अफिसमा देखेको थिएँ। मैले भने होला, मैले उहाँहरूलाई दिएको थिएँ, किन भन्दाखेरि दक्षिण एसियामा माओवादी हिंसा मार्फत हिन्दू संस्कृतिमाथि आक्रमण गर्न नेपालमा यो चर्चले कसरी चलायो र नेपालको दरबार हत्याकाण्ड गराउने गिरोहको सेनाले कसरी चलायो, त्यो विषयहरू छरपष्ट छ त्यसमा, होइन, सबै इभिडेन्स सहित छ र हाम्रो आफ्नो खोज पनि छ। त्यो अहिले आएर पुष्टि पनि भएको छ, प्रमाणित पनि भएको छ, किनभने त्यो 12 वर्ष पहिला हामीले लेखेको पुस्तक हो र त्यसका थपघट संस्करणहरू सातौँ संस्करणसम्म बजारमा आइसकेको छ र आज 12 वर्षमा कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ र धेरै रगत बगिसकेको अवस्था छ र धेरै घटनाक्रमले त्यसलाई पुष्टि पनि गरेको छ। तर यो विषयमा उहाँहरूले कुनै प्रतिक्रिया दिनु भएन। किन अब यो नदिनुको कारण के रहेछ भन्दा यो सबैभित्र उहाँहरू आबद्ध हुनुहुँदो रहेछ भन्ने कुरा त पछि जब प्रधानमन्त्री भएको अवस्थामै हो क्यारे, प्रचण्ड भारत भ्रमण जाँदा त रुद्राक्ष होम गराउनु भयो, नरेन्द्र मोदीले भनेपछि त उहाँ रुद्राक्ष होम पनि गर्न चाहिँ तयार हुनुभयो। पहेँलो वस्त्रमा तपाईँहरूले हेर्नुभयो होला, धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताको सबैभन्दा चर्को वकालत गर्ने प्रचण्डले रुद्राक्ष होम गरेको देख्दा हामीलाई पनि लाज लाग्यो। नरेन्द्र मोदीजीहरूलाई कति लाज लाग्यो अथवा अमित शाहजीहरूलाई कति लाज लाग्यो त्यो थाहा छैन। त्यो रुद्राक्ष होम गराउने त्यहाँका अब साधु सन्तहरूलाई कति लाज लाग्यो थाहा छैन, तर हामी नेपालीहरूलाई त्यो दृश्य देख्दा नै अत्यन्त लाज पनि लाग्यो र घिन पनि लाग्यो। किनभने धर्म भनेको आस्था र विश्वास हो र त्यही खालको पात्रहरू चाहिन्छ, अनि त्यसमा त्यही खालका पात्रहरू चाहिन्छ। र त्यसकारण यो मैले अहिले यो डाक्टर दिनेश उपाध्याय र भगत सिंह कोश्यारीको किन दिएको भन्दाखेरि जस्तो विजय चौथाईवालेको हैसियत पनि त्यस्तो माथिको हैसियत चाहिँ होइन, तर अब यहाँका मिडियाहरूले अब जुन प्राथमिकता साथ उनीहरूले दिएका छन्, यिनीहरूको जग कति कमजोर छ। र अर्को के छ भन्दा नेपालको राजनीतिक परिवर्तन निर्णायक आन्तरिक शक्ति हो, होइन, निर्णायक आन्तरिक हो। जस्तो 46 सालमा पनि हो बाह्य शक्तिहरू खेल्छन्, विभिन्न तपाईँको के भन्दा पार्ट मार्फत खेल्छन्, त्यो खेलेका हुन्। निश्चित निर्णायक शक्ति चाहिँ आन्तरिक हो, भारत चाहिँ होइन। भारत निर्णायक भएको भए आज बङ्गलादेशमा शेख हसिना वाजेद विस्थापित हुनु पर्दैन थियो, आज श्रीलङ्कामा वामपन्थी राष्ट्रपति बन्दैन थिए भारत निर्णायक भएको भए। भारत निर्णायक भएको भए आज पाकिस्तानसँग यो रुवाबासी गर्नु पर्दैन थियो, होइन। भारत निर्णायक भएको भए आज अब अहिले त अफगानिस्तानको अलकायदासँग के भन्दा रुसले पनि सम्बन्ध विस्तार गर्ने घोषणा गरिसक्यो, उसले आतङ्ककारी सूचीबाट हटाइसक्यो भने चीनले पनि सम्बन्ध विस्तारको के भन्दा घोषणा चाहिँ गरिसक्यो अफगानिस्तानको हकमा। अफगानिस्तानबाट इन्डियनहरू बाहिरिनु पर्दैन थियो, 5 लाख भएको मालदिप्सबाट बाहिरिनु पर्दैन थियो, होइन। अब अहिले भुटानले पनि विकल्प खोजिरहेको छ, कतिपय बाध्यताका कारण भारतसँग देखिने एउटा कुरा हो। त्यसले यहाँ इन्डियनहरूले चाहँदैमा सबै कुरा हुँदैन हो, भयो तपाईँको चाहिँ के भन्दा जस्तो 46 सालमा पनि इन्डियनहरूले त के भन्दा दल देखाएर राजासँग बार्गेनिङ गरेर रक्षा र परराष्ट्रलाई केन्द्रित गरेका थिए, त्यो त भएन नि त, होइन। अन्तत 47को संविधान दल र राजाबीचको सहमतिमा आएको थियो र त्यसलाई च्यात्नका निमित्त सीमापार आतङ्कवाद, माओवादी हिंसा चलायो भारतले। किनभने 46 सालको मुभमेन्ट 18 महिना नाकाबन्दी गरेर इन्डियनहरूले अब चाक्सीबारीमा सुब्रमण्यम स्वामी, हरकिशन सिंह सुरजितदेखि लिएर अब चन्द्रशेखरहरूलाई ल्याएर राजालाई घेराबन्दी गर्नका निमित्त उनीहरूले प्रयोग गरे। तर के भन्दा त्यहाँनिर दल र राजाबीच जब 47को संविधान एउटा सहमतिमा आयो त भारतीय स्वार्थभन्दा बाहिरबाट आएको हुनाले उनीहरूले माओवादी हिंसा, सीमापार आतङ्कवाद चलाए नेपालमा, होइन। तर उनीहरूले त्यसबाट पनि त भएन, जस्तो सीमापार आतङ्कवाद चलाए उनीहरूले 58 जेठ 19को दरबार हत्याकाण्ड पनि गरे अथवा गणतन्त्र पनि ल्याए। किनभने राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि सेनाले धोका दिएपछि गणतन्त्र आयो र यो गणतन्त्र सेनाले धोका दिएर आएको, त्यसैले निर्णायक सेना हो, होइन, यो मुलुकमा। किन जसरी कम्बोडियामा लोन नोलको सेनाले धोका दिएर गणतन्त्र आयो कम्बोडियामा र पछि सिमानुक फुनसिनपेक मार्फत नयाँ मोडालिटीबाट त्यहाँको सेना विघटन गरेर स्थापित हुनुभयो। नेपालमा पनि गणतन्त्र सेनाले धोका दिएर आयो, तथापि त्यसका पछाडि भारत या अमेरिकी एजेन्सीहरू, खुफिया एजेन्सीहरू त्यसका पछाडि थिए, तर मुख्य इन्टरनल सेना हो, होइन, सेना हो र सेनाले धोका दिएको हो। यो कुरा हामीले जस्तो दरबार हत्याकाण्ड पनि र सिआईहरू पर्दाभित्र खेल्यो होला, तर मुख्य निर्णायक सेना हो त्यो दरबार हत्याकाण्डमा पनि। त्यसले यहाँको सेनाभित्र भएको विदेशी प्रभाव र एजेन्सीका तपाईँको मोडालिटीहरूलाई के भन्दा अलग राखेर हामीले नेपालको परिवर्तनलाई हेऱ्यौँ या यो परिवर्तनका अवयवहरूलाई हेऱ्यौँ भने त्यो गलत हुन जान्छ। र यो विषयमा धेरै कम मात्र बोल्छन्, किनभने मिडियाहरू उनीहरूले नै फन्डिङ गरेका छन्, पार्टी नेतृत्वहरू उनीहरूकै फन्डिङ छन्, त्यसकारण उनीहरू यस विषयमा चाहिँ बोल्दैनन्। अनि यो कुरा हामीले चाहिँ बुझ्न चाहिँ जरुरी छ, यो वास्तविकतालाई के भन्दा हामीले चाहिँ बुझ्न जरुरी छ। त्यसैले विजय चौथाईवाले जस्ताहरू केही पनि होइनन्। मैले अघि नै भने, मैले जस्तो दिनेश उपाध्यायहरू जसरी नेपालमा विगतमा आउँथे अथवा भगत सिंह कोश्यारीहरू जसरी आउँथे, उनीहरूले पनि आउँथे, सबैलाई भेट्थे। अब यहाँका तपाईँको के भन्दा मनोविज्ञान जस्तो मैले उहाँहरूसँग दुई चारचोटि भेटेपछि मैले भेट्न छोडिदिएँ, होइन। अब मैले किन छोडिदिएँ भने बुझेँ मैले उनीहरूको तपाईँको झन् वास्तविकता के हो भन्ने कुरा त, होइन। उनीहरू जति बेला पनि के भन्दा कन्फर्टेसनको कुरा गर्छ तर आरएसएस जस्तो, होइन, एउटा हिंसात्मक सङ्गठन बनाउने र उनीहरूले त्यो हिंसात्मक सङ्गठन मार्फत गतिविधिका कुरा मात्रै गरे। मैले भने यो कुरा के भन्दा नेपालीको लागि स्वीकार्य चाहिँ छैन। त्यसकारण उनीहरूले जस्तो हामीले राख्यो, मैले उनीहरूलाई भने जस्तो ठिक छ, नेपालको अहिलेको जनसङ्ख्या हाम्रो लगभग 3 करोड मानौँ ल, 2 करोड 90 लाख 92 लाख छ।
मैले यतिसम्म भने भगत सिंह कोश्यारी, दिनेश उपाध्याय लगायत एकजना इन्जिनियर पनि हुनुहुन्थ्यो, त्यहाँ आरएसएसको उच्च तहकै हुनुहुन्थ्यो, उहाँसँग उहाँ पनि हुनुहुन्थ्यो। उहाँले निकै तपाईँको ध्यान दिएर सुन्नुभएको थियो। उहाँ एउटा राम्रो इन्जिनियर पनि हुनुहुँदो रहेछ, तर राष्ट्रिय स्वयंसेवक सङ्घकोमा आबद्ध र माथिल्लो तहमा उहाँले काम गर्नुहुँदो रहेछ। मैले उहाँहरूसँग भने, अब माओवादी हिंसा मार्फत फैलिएको इसाई आतङ्कवाद, ल नेपाली जनता 2 करोड 92 लाख नै इसाई बने अरे, एकछिनलाई मानौ। मैले उहाँहरूलाई भने त्यो हाम्रो लागि त होइन, त्यो त के भन्दा भारत र चिनको लागि खतरा हो, होइन? त्यो जति चिनको लागि खतरा हो त्यति नै भारतको लागि पनि खतरा हो, यो तपाईँहरू मार्फत चलायमान भएको छ भन्दा उहाँहरूले होइन त्यो के भन्दा कङ्ग्रेस आइप्रति लक्षित गर्नु हो। मैले त्यहाँ प्रतिक्रिया दिइनँ, किनभने यसमा अटल बिहारी वाजपेयी या भारतीय जनता पार्टी या आरएसएस छ भन्ने कुरामा त म त क्लियर थिएँ। अब अहिले त के भन्दा भारतका अधिकारीहरू यो विषयमा चाहिँ बोल्न थालिसके, यो विषय पुष्टि भइसक्यो, होइन? मैले यस विषयमा प्रतिक्रिया उहाँहरूलाई जनाएँ, तर उहाँहरूका कुरा सुने र उहाँहरू भारत चीन एकता मार्फत जो नेपालमा जुन किसिमको चर्च मुभमेन्ट अथवा इस्कन मुभमेन्ट अथवा राधे राधे मुभमेन्ट अथवा साईबाबा मुभमेन्ट अथवा ओम शान्ति मुभमेन्ट चलेको छ, यो निकै खतरनाक छ भन्दा उहाँहरूले यसलाई उहाँहरूले गम्भीर सुन्नुभयो, तर यसको प्रतिक्रिया दिनु भएन। सम्भवतः उहाँहरूले बाइबल र माओवाद पढ्नुभयो, किनभने मलाई पछि साथीले सुनाउनुहुन्थ्यो यो आरएसएस र भारतीय जनता पार्टीको मैले कार्यालयमा तपाईँको पुस्तक चाहिँ देखेँ, तपाईँको पुस्तक त्यहाँसम्म पुगेर मैले यो पुस्तक चिनियाहरूलाई पनि दिएको छु, होइन? यो पुस्तक चिनियाहरूलाई पनि दिएको छु, जस्तो नारायण हेटी हत्याकाण्डवाला पुस्तक पनि मैले दिएको छु। त्यसकारण दरबारभित्रका पश्चिमाहरू पनि धेरै चिनसँग खेल्न नखोजे हुन्छ, किनभने बीपी बाइबल काङ्ग्रेस, बाइबल माओवाद, नारायण हेटी हत्याकाण्ड लगायतका पुस्तकहरू चिनियाहरूको चिनका निर्णायक चिनिया नीति निर्माण तहकामा दखल राख्ने र सूचना लिने व्यक्तिहरूका हातमा पनि पुगिसकेको छ। र यो दिन त यो मैले भारतीय जनता पार्टीका नेताहरूलाई पनि मैले दिएको, तर गतिविधि हेर्दाखेरि के भन्दा भारतीयहरू यो विषयमा त्यति संवेदनशील छैनन् भन्ने कुरा यो आजसम्मका गतिविधिहरूले पनि देखाउँछ, किनभने उनीहरूमा एन्टी चाइनिज र एन्टी पाकिस्तानी फोबिया छ। चीन भारत एकताको कुरा उनीहरू सुन्ने चाहँदैनन्, किनभने हामी के चाहन्छौँ भन्दा दक्षिण एसियाको हकमा चीन भारत एकता र बाह्य सन्तुलन र नेपाल एकीकरणको लिगेसी, यो के भन्दा हाम्रो लिगेसी हो। यसको व्यवस्थापन, यसले राष्ट्र बचाउन अत्यन्त सङ्कट अवस्थामा पनि निकै भूमिका निभाएको छ। र कतिपय राजाहरूले ज्यान गुमाउनु परेको, जस्तो राजा वीरेन्द्रले ज्यानै गुमाउनु पर्यो, राजा महेन्द्रले ज्यान गुमाउनु पर्यो, अकालमा कतिपय राजाहरू मर्नु परेको छ। तर उनीहरूले यो राष्ट्र जोगाउने कुरामा कठिन अवस्थामा पनि भूमिका निभाएका छन्। होलान् कमी कमजोरीहरू अब काहीँ न काहीँ होलान्। त्यसैले अब यो यहाँका जर्ज सोरोसवादी मिडिया, जर्ज सोरोसवादी फन्डिङ बुद्धिजीवी र नेपाल एकीकरण विरोधी, विशेष त अब यो भारतद्वारा सञ्चालित पश्चिमाहरू अथवा जस्तो सीमापार आतङ्कवाद जुन भारतले चलायो, उनीहरूले भने जस्तो नेपालको होइन। जस्तो अहिले पनि त तपाईँ चाहिँ के भन्दाखेरि जगन्नाथपुरीमा जानुभयो भने, होइन, जगन्नाथपुरीमा जानुभयो भने त्यहाँ नेपालका राजा र शङ्कराचार्य बाहेक अरूले गर्भगृहमा पूजा गर्न पाउँदैनन्। तर यो अब यो बनारसमा बसेर रको काम गरेका पुष्पलालवादी पण्डाहरूले भने जस्तो होइन, होइन, राजा र धर्म अलग हुन् भन्ने कुरा, किनभने यहाँको पुनः एकीकरण नै जय जय काली जय जय गोरख, होइन, गोरखनाथको आशीर्वचन र त्यसपछि स्थापित भएको गोर्खाली सेनाले गरेको छ। यो मैले अहिलेको सेनालाई चाहिँ भन्दैन, यो किन भन्दा यो इसाई मिसनरीले कब्जा गरेको सेना हो र यो सेना राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेना हो र माओवादी हिंसात्मक सीमापार आतङ्ककारीलाई पश्चिमा मिसनमा संरक्षण गरेर चलायमान गराएको सेना हो। त्यसकारण यो सेनाका मेजरभन्दा माथिका जनरलहरू वर्तमान हुन् या पूर्व, यिनीहरू नेपाली माटोसँग जोडिएका छैनन्। अब नयाँ कोही माटोसँग जोडिन आयो भने त्यसको त्यो समयमा मूल्याङ्कन गरौँला, तर अहिलेसम्म त्यो गतिविधि देखिँदैन। त्यसैले यो सेनाको के हो भन्दा ब्यानर मात्रै हो। यसको जस्तो त्यो त्रिशूल र डमरू अथवा त्यो चन्द्रसूर्य अङ्कित झन्डा जो छ यो सेनाको, त्यो एउटा के हो भन्दा ट्रेडमार्क मात्रै हो। यो कम्प्लिट यो के हो भन्दाखेरि नेपाली सेनाभन्दा पनि अमेरिकी गोर्खा रेजिमेन्टको रूपमा परिणत भइसकेको सेना हो र आफ्नो एकीकरणको लिगेसीलाई 58 जेठ 19मा धोका दिएको सेना हो र त्यो नारायणहिटीभित्र भएको घटनाको जिम्मेवारी नलिएको सेना हो र एकीकरणको लिगेसीलाई 64 जेठ 15 गते विदाई गरेर के भन्दा अहिलेका आयातित एजेन्डाहरू गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतालाई स्वीकारेको सेना हो र पार्टीसँग मिलेर कमिसन खाने सेना हो भन्ने कुरा त योभन्दा अघिल्ला प्रधान सेनापति प्रभुराम शर्माको नक्कली नागरिकता र भ्रष्टाचारको मुद्दा अहिले सहसेनानी अधिवक्ता महेन्द्रजङ शाहले जो मुद्दा सर्वोच्च अदालतमा उहाँले चाहिँ पेश गर्नुभएको छ, त्यसले पनि यो सेना एउटा भ्रष्ट सेना हो भन्ने कुरा त्यो घटनाले पनि के भन्दा देखाउँछ। त्यसले हामीले हेर्दा यसलाई यो हिसाब किताबबाट चाहिँ के भन्दा हेर्नुपर्ने हुन्छ। त्यसैले यो यसरी हेर्दाखेरि, यसरी हामीले यो घटनाक्रमलाई हेर्दाखेरि विजय चौथाईवाले जस्ता जो व्यक्तिहरू नेपालमा उनीहरू चाहिँ के भन्दा बेला बखतमा देखा पर्ने गर्छन्, यिनीहरूको त्यो हैसियत चाहिँ छैन। त्यो यिनीहरू के भन्दा मैले अघि नै तपाईँहरूलाई भने, यो मैले दिनेश उपाध्याय र भगत सिंह कोश्यारीको उदाहरण दिएँ। मैले दिनेश उपाध्याय भन्दा भगत सिंह कोश्यारीले अलि निर्णायक होलान् भन्ने किन लागेको थियो भन्दा उहाँ भारतीय जनता पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो। उपाध्यक्ष जस्तो जिम्मेवार तहमा रहेको व्यक्तिसँग नीतिगत कुरा गर्दाखेरि केही न केही आउला भन्ने थियो, तर वास्तविकता उहाँहरूसँग त्यो केही पनि रहेनछ, किनभने उहाँहरू आफैसँग पनि त्यस्तो केही निर्णायक तपाईँको के भन्दा विचार भएको चाहिँ मैले चाहिँ पाइनँ। अब अरू बसेका साथीहरूले कसरी त्यसपछि पछि आउँदाखेरि उहाँहरूले अब तपाईँसँग भेटघाट गर्ने भयो, मैले भने भेटघाटको हो त्यो चाहिँ उहाँहरूसँग 4-5 पटक भेटघाट भयो, उहाँहरूको वास्तविकता बुझियो होइन। त्यसले गर्दा उहाँहरूको वास्तविक यथार्थता बुझिसकेपछि, किनभने यथार्थता बुझ्न पनि तपाईँ जसरी टेबलमा प्रत्यक्ष डायलग गरेर तपाईँले बुझेको यथार्थता र सुनेको कुरा फरक हुन्छ क्या होइन। तपाईँले प्रत्यक्ष डायलग गरेर बुझ्ने यथार्थता र बाहिर सुनेर अरूले व्याख्या गरिदिएको यथार्थता त फरक हुन्छ, तथ्य र कथ्य फरक हुन्छ। किनभने मैले प्रत्यक्ष रूपमा उहाँहरूसँग जब 4-5 पटक बसेर डायलग गरिसकेँ, उहाँहरू भारत चीन एकता र बाह्य सन्तुलन नेपालको सन्दर्भमा यो ठिक हुन्छ, यसले पश्चिमाहरू माइनस हुन्छन् र यहाँको 3 करोड हाम्रो लागि होइन कि भारत र चीन लक्षित गरेर चाहिँ के भन्दा मिसनरीहरू यहाँ आएका हुन्। जस्तो सङ्ख्याको दृष्टिकोणले यहाँ इसाईहरू मिसनरीहरू क्रियाशील रहेका होइनन्, यो भारत र चीनलाई नै लक्षित गरेर रहेका हुन्। यसका निमित्त तपाईँहरू एक ठाउँ आउनुपर्छ भन्दा त्यो कुरालाई उनीहरूले मनन नगरिसकेपछि अब उनीहरूसँग भेटघाट गर्नुको कुनै औचित्य त रहेन, किनभने त्यो औचित्यता थिएन। त्यसकारण जस्तो मैले त्यसपछि उनीहरूसँग चाहिँ के भन्दा भेटघाट चाहिँ अब त्यति खासै उहाँहरूसँग नीतिगत कुरामा त्यति अगाडि जान सकिएला जस्तो लागेन। त्यसले यो भेटघाट नगरौँ, अब राजनीतिमा स्थायी शत्रु मित्र त हुँदैन, फेरि भोलि आवश्यक परे पछि भेटौँला भने होइन भने यो। त्यसैले अब यहाँ यो विजय चौथाईवाले जस्ता जस्तो विगतमा सीताराम येचुरीहरूलाई पनि यहाँ यसै गरी यहाँका मिडियाहरूले महत्त्व दिन्थ्यो, तपाईँहरूले कति याद गर्नुभएको छ। त्यो के भन्दा सीताराम येचुरीहरू पनि रको डिजाइनमा आउँथ्यो उनीहरू, जस्तो सूचना, जस्तो कम्युनिस्टहरूसँग कम्युनिस्ट ट्रेडमार्क भएकाहरूसँग सूचना लिन त अब सीताराम येचुरी मार्फत सजिलो हुने भयो होइन। अब उनीहरू जस्तो मेरै एकजना साथी हुनुहुन्थ्यो, उहाँ अब सीताराम येचुरीको अत्यन्त घनिष्ठ साथी त म उहाँ इमान्दारै हुनुहोला भन्ने लाग्थ्यो, तर अहिले आएर उहाँ खोल्नु, उहाँ इमान्दार हुनुहोला, उहाँले लेनदेन चाहिँ कसैबाट नलिनु भयो होला, मैले नाम चाहिँ यहाँ भनिनँ, उहाँको नाम धेरै पटक मैले अगाडि पनि उल्लेख गरेँ, तर उहाँले काम चाहिँ रको गर्नुहुँदो रहेछ होइन। उहाँले गर्ने काम कम्प्लिट इन्डियन इन्टेलिजेन्स एजेन्सीको हो होला, उहाँ इमान्दार हुनुहोला, त्यो उनीहरूको हकमा पनि इमान्दार हुनुहोला, उनीहरूसँग पैसा सैसा पनि नखानु भएको होला, किनभने उहाँको जीवन चाहिँ साधारण छ, त्यो उहाँको साधारण जीवनलाई म सम्मान गर्छु, त्यो ग्रहण गर्ने योग्य लायक पनि छ, त्यो कुरो म मान्छु। तर विचारधारात्मक रूपमा उहाँ कहाँ हुनुहुन्छ भन्दा ठ्याक्कै भारतीय गुप्तचर संस्था रको जो नेपाल विरोधी मिसन हो, आरएसएसको जो नेपाल विरोधी मिसन हो, अथवा भन्दा त उहाँले अब त्यो पुष्पलाललाई बोकेर अरू सबैलाई पश्चिमा देखाउनुहुन्छ, तर त्यही पुष्पलालले बोकेको पश्चिमा विचारधारासँग उहाँहरू चाहिँ के भन्दा आबद्ध हुनुहुन्छ। त्यो अहिले आएर जस्तो विचारधारात्मक रूपमा अहिले आएर क्लियर हुँदैछ, किनभने भनिन्छ नि काग र कोइलीको रूप चाहिँ उस्तै हुन्छ, काग र कोइली छुट्याउने भनेको त्यति बेला हुन्छ जति बेला चैत लाग्छ, किनभने चैत लागेपछि काग काका गर्छ र कोइली कुकु गर्न थाल्छ। अब रूप त काग र कोइलीको उस्तै हुन्छ बाहिरबाट देख्दा, अब कालै देखिन्छ होइन, त्यसले काग र कोइली छुट्टिने जसरी चैत लागेपछि हो। यो अहिलेको निर्णायक अवस्थामा उहाँहरू सबै खुल्ला हुनुभएको छ र हामीलाई पनि यसरी इन्टेलिजेन्स एजेन्सीको अब एकजनाले त केसम्म लेख्नुभयो भने राजाको कुरा उठाउनेहरूलाई तलैबाट प्रतिबन्ध लगाउनुपर्छ भनेर लेख्नुभयो, जबकि उहाँ नै 47को संविधान जीवन्त छ भनेर एउटा के भन्दा फ्रेमवर्क लिएर हिँड्नु भएको रहेछ। त्यो के रहेछ भने त्यो तपाईँको चाहिँ त्यो रको डिजाइनमा सूचना लिनका निमित्त त्यो बनाएर हिँडिएको रहेछ, नत्र भने त त्यो राजाको कुरा गर्नेलाई प्रतिबन्ध लगाउनुपर्छ भनेर उहाँले लेखेको भनेको त बीपी कोइराला या मातृका प्रसाद कोइरालाहरूले 8 सालमा कम्युनिस्ट पार्टी प्रतिबन्ध र 15 सालमा कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउनु पर्छ भनेर प्रतिबन्ध लगाए जस्तो हो। किनभने देशभक्त विचारधारालाई प्रतिबन्ध लगाउने काम त के रहेछ भन्दा उहाँको पनि रहकै रहेछ, तथापि अब उहाँ त्यससँग जोडिनु भएको छ कि छैन त्यो कुरा त्यो दोस्रो कुरा, तर गतिविधिले त्यो देखाउँछ। तपाईँ किनभने हामीले हेर्ने एजेन्डामा, हामीले हेर्ने अनुहारमा होइन, हामीले हेर्ने तपाईँ कस्तो ठाउँमा बस्नु भएको छ भनेर हेर्ने होइन, हामीले तपाईँले कस्तो कपडा लगाउनु भएको छ भनेर होइन, तपाईँले कस्तो एजेन्डा अगाडि लिएर जानु। जस्तो यो 3 प्रदेश भनेर एउटा ल्याए, त्यो पनि के भन्दा ल्याउन चाहिँ त्यो रहले नै ल्याएको रहेछ 3 प्रदेश पनि, किनभने जस्तो 5 विकास क्षेत्रलाई डिरेल गर्ने होइन, त्यसको निमित्त ल्याइएको जस्तो हामीले बुझेनौँ त्यसलाई, किनभने यो अरू प्रदेशभन्दा 3 प्रदेश भने त्यो पनि के भन्दा इन्डियन इन्टेलिजेन्स एजेन्सीले विकल्पको रूपमा फालेको रहेछ, किन एउटा एजेन्डा देखाएर खेल्ने यस प्रकारको गतिविधि, यस प्रकारको धन्दा इन्डियन इन्टेलिजेन्स एजेन्सीले जसरी गर्दै आएको छ त्यही किसिमको धन्दा हो विजय चौथाईवालेको। त्यति धेरै उनलाई महत्त्व दिनु पर्दैन। तथापि अब यहाँका लघुताभास जसको कुनै जग छैन, किनभने यो व्यवस्था त सेनाले ल्याइदिएको र अहिलेका यी भ्रष्टहरू, अहिलेका यी दलालहरू सबै के भन्दा सेनालाई कमिसन दिएर सेनालाई पहिले मनग्य बजेट छुट्याउँछन् र कमिसन दिएर यी जोगिएका हुन् होइन। किनभने यो सेनालाई भ्रष्टीकरण गर्न सकिएन भने हामी जोगिन सक्दैनौँ भन्ने कुरा प्रचण्ड बाबुराम या केपी ओली, शेरबहादुर देउवा या आर्जु राणाहरूले राम्रोसँग उहाँहरूले बुझ्नुभएको छ होइन। त्यसले जस्तो योभन्दा प्रभुराम शर्माको मुद्दा त एउटा के भन्दा अब देखिएको मुद्दा मात्रै हो। सम्भवतः यो दक्षिण एसियाको सबैभन्दा भ्रष्ट सेना र शान्ति सेनाको खरबौँ पैसामा चुर्लुममा डुबेका यहाँका सैन्य जनरलहरू जो देशप्रति यिनीहरूले 58 जेठ 19 देखि नै घात गर्दै आएका छन्। 50 साल जेठ 3 गतेदेखि नै मदन भण्डारी हत्यादेखि नै यिनीहरूले घात गर्दै आएका छन् र यो यस यिनीहरूको आडमा अडिएको छ। त्यसैले मुख्य कुरा आन्तरिक हो र नेपालमा गणतन्त्र पनि सेनाले ल्याएको र यो गणतन्त्रको अहिलेसम्म यो किनभने लगभग अहिले तपाईँले हेर्नुहुन्छ भने बाध्यतावश रूपमा पार्टीको संरचना रहेको छ। जस्तो म एउटा इक्जाम्पल तपाईँलाई दिन्छु। म परार साल एउटा सप्ताहमा बुटवलमा गएको थिएँ। त्यो सप्ताहमा जाँदा सबैसँग भेट भयो। मैले भने म कुनै पार्टीमा छैन भन्दा सबै आश्चर्य पऱ्यो। उहाँहरूले के भन्नुभयो भने अब हामीलाई त के छ भन्दा बाबु एउटा पार्टीमा बस्नुपर्ने मान्यता अब यहाँ बाध्यता छ, यहाँ त मलामी पनि हुँदैनन्, पूजाआजा गर्दाखेरि मान्छे पनि हुँदैन, एउटा पार्टीमा नरहे त काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा या कुनै न कुनै पार्टीमा त बस्नु, यो खालको संरचना बनाइदिएको हुनाले मान्छे काङ्ग्रेस, एमाले, माओवादी अथवा यो खालको पार्टी भन्न बाध्य भएको अवस्था हो। जनतामा पूर्ण रूपमा यिनीहरू बदनाम भइसकेका छन्, नाङ्गिसकेका छन् होइन। तर पनि यिनीहरू के को आडमा अडिएका छन् भन्दा यो भ्रष्ट सेना, यो भ्रष्ट र नालायक सेनाको आडमा जो नेपाल एकीकरणको लिगेसीलाई धोका दिएर के भन्दा माओवादी सीमापार आतङ्ककारीदेखि लिएर यस प्रकारका आतङ्ककारी र विदेशीहरूको आडमा आफूलाई सुरक्षित ठान्ने यो भ्रष्ट र नालायक सेनाको जगमा यिनीहरूको अडिएको अवस्था हो। त्यसले विजय चौथाईवाले जस्ता व्यक्तिहरू न त निर्णायक हुन्, न त उनीहरूको कुनै राजनीतिक भूमिका छ, न त भगत सिंह कोश्यारी या दिनेश उपाध्यायहरूको राजनीतिक भूमिका छ। त्यसैले यसलाई बुझ्दाखेरि विजय चौथाईवाले जस्ताको भ्रमणलाई यो रूपबाट आम नेपालीले बुझ्नुपर्छ। र यहाँका मिडिया त तपाईँले हेरिराख्नु भयो भने यो जस्तो सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर, तपाईँको चाहिँ यो कान्तिपुर, शान्तिपुर, यो तपाईँको चाहिँ अन्नपूर्ण पोस्ट, नयाँ पत्रिका होइन, यो खालका मिडियाहरू र यसमा लेख्ने समाचार सम्प्रेषण गर्ने भनेको कम्प्लिट सिआइडीहरू हुन्, कम्प्लिट सिआइडीहरू हुन्, कम्प्लिट नेपाल विरोधीहरू हुन्। जस्तो अब यो चाहिँ के भन्दा हिमालय टेलिभिजन, प्राइम टेलिभिजन, यी कम्प्लिट सिआइडीहरू हुन्, कम्प्लिट गुप्तचरहरू हुन्, कम्प्लिट नेपाल विरोधीहरू हुन्। र यिनीहरूले जस्तो चाणक्यले भन्नुभएको छ नि, दुश्मनले आलोचना गर्यो भने तपाईँ ठिक ठाउँमा हुनुहुन्छ र दुश्मनले यदि तपाईँको प्रशंसा गर्यो भने तपाईँ गलत ठाउँमा सक्नुहुन्छ। यी मिडियाहरूले कसैको आलोचना गर्यो भने मान्नुहोस् ती आलोचकहरू ठिक ठाउँमा छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। यस्ता मिडिया र यस्ता अनलाइनहरू मार्फत जसका विचारहरू आउँछन् ती विचारहरू कसैले आलोचना गरिएका आउँछन् भने त्यो आलोचना गर्ने ठिक छ भनेर बुझ्नुहोस्, त्यसको ठ्याक्कै विपरीत बुझ्नुहोस्। त्यसैले यहाँका मिडियाहरूले यस्ता पात्रहरूलाई उठाउनु नौलो कुरा होइन। धन्यवाद।